कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 स्थित कंकड गाउँमा 25 बिघा धानमा किरा लागेर खेती नष्ट भएको छ। बेला बेलामा विषादी कीटनाशक प्रयोग गर्दा पनि धान बालीमा कुनै फरक नपर्दा कृषकहरू चिन्तित बनेका छन्। धान खेती गरेर नै जीविकोपार्जन गर्दै आएका किसानहरू किराले धान बाली नष्ट गरेपछि जीविकोपार्जन गर्न समस्या हुने भन्दै चिन्तित बनेका हुन्।
दुई दुई तीन तीन चोटि विष हालिसकेँ, त्यही पनि सुधार भएन। सबै पुरै धान खतम भयो। बर्सातमा पैसा लोन ल्याएर नि लगानी लगाएँ, अब त्यो पनि सिद्धियो। अब कहाँबाट तिर्ने हो? अब त यस्तो त हामीलाई धेरै समस्या छ सर।
यो हाम्रो भनौँ यहाँ त 8 गट्टा जति छ, दवा दुई पटक हालिसकेछौँ, फेरि दवा काम पनि गर्दैन। अब त्यो कसो गरौँ, के गरौँ, कहाँबाट दवा लाऊँ?
धान पसाएर पाक्ने क्रममा किरा लागेर धान खेती नष्ट हुन थालेपछि कृषि विशेषज्ञ टोली बोलाएर अनुगमन गराएको पुनर्वास नगरपालिका 8 का वडा अध्यक्ष श्रवण राणाले बताउनुभयो।
भन्ने एउटा किरा छ, यो एकदम यो लाखौँ करोडौँको यसको सङ्ख्यामा आएर 81 धान बाली नष्ट हुने र जडैदेखि यसको पुरै धान सुकाइदिने जस्तो यो रोग लागिरहेको छ। यसमा म साह्रै चिन्तित छु यहाँका किसानप्रति, किनभने म पनि एउटा किसानको छोरो भएको नाताले र मैले सम्बन्धित निकायमा पनि हाम्रो जिल्लाबाट हिजो मात्रै हामीले यो कृषि विशेषज्ञ टोलीलाई बोलाएर यहाँ अनुगमन पनि गरायौँ। अनुगमन गराउने क्रममा उहाँले पनि हेर्नुभयो र यो
किसानहरूमा विषादी प्रयोग गर्ने जनचेतनाको कमी हुँदा किराले धान पुरै नष्ट पारेको अत्रि एग्रो सेन्टरका सञ्चालक चक्रप्रसाद ओझाको भनाइ छ।